गर्न चाहे। मान्यज्यू, मलाई कार्यक्रम सञ्चालन गर्न अनुमति दिनु होला है।
हवस् सर, जय नेपाल, नमस्कार।
नमस्कार, जय नेपाल। ल साथीहरू, हामीसँग चाहिँ यो हस् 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 अनि हजुर मान्यज्यू,
ल सम्पूर्ण सबै साथीहरूमा हजुर, सम्पूर्ण सबै साथीहरूमा मेरो रात्रिकालीन नमस्कार।
हजुर
अब जे होस्, अब टाढैबाट भए पनि एउटा भेटघाट र नजिक हुन पाएको छौँ, सामाजिक सञ्जालबाट नजिक हुन पाएको छौँ, एकदम भित्र हृदयबाटै खुसी छु। हवस्, हुन्छ, ल कार्यक्रम अगाडि बढाउँ।
ल हस्। अनि म चाहिँ के भन्न चाहेँ भने यो नेपाली काङ्ग्रेसको कुनै पनि समितिमा नबसेका, पदाधिकारी नभएका, कुनै पनि कमिटीमा नबसेका साथीहरू जो नेपालभन्दा बाहिर हुनुहुन्छ, 2.5 देखि 3 लाख जति नेपाली काङ्ग्रेसका कार्यकर्ता साथी मतदाता हुनुहुन्छ, उहाँहरूलाई जोड्नको लागि, नेतासँग जोड्न, हाम्रा जनप्रतिनिधि हजुरहरूसँग जोड्नको लागि र जनप्रतिनिधि र नेताहरूलाई जनतासँग जोड्नको लागि नेपालमा भएका पनि आदरणीय जो महानुभाव नेपाली काङ्ग्रेसका भोटर हुनुहुन्छ, नेपाली काङ्ग्रेसलाई माया गर्नुहुन्छ, नेपाली काङ्ग्रेसभन्दा बाहिर बसेर नि नेपाली काङ्ग्रेस पार्टी सही छ, ठिक छ, तर यसले गति फरक लियो भन्ने सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई तपाईँहरूसँग जोड्न र तपाईँहरूले पनि आफ्ना चुनौतीहरू, आफ्ना उपायहरू, जनता सेवा गर्दाखेरि के कति चुनौतीहरू आए, तिनका समाधान कसरी गरिरहनु भयो, जनता आज कसरी उठाइरहनुहुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै यो कार्यक्रम सञ्चालन गरेको कुरा हजुरलाई अवगत गराएँ। यो कार्यक्रम सञ्चालन गरेको आज 5 महिना र 27 दिन भयो। यसमा हजुर चाहिँ अब जोडिनु भयो। हामी हार्दिकपूर्वक हाम्रो आदरणीय मान्यज्यू मुगु जस्तो जिल्ला दुर्गम ठाउँबाट नेपाली काङ्ग्रेसको शान र मान बढाएर संसदमा पुग्नु भएको छ। हजुरको सफल कार्यकालको हामी शुभकामना पनि व्यक्त गर्दछौँ। त्यसो शुभकामना दिँदै गर्दाखेरि हाम्रै मुगुका एउटा युवा ऊर्जावान व्यक्ति जसले आफ्नो जग्गा चाहिँ धितो राखेर आफ्नो जीवनयापन गर्नको लागि एउटा अपर्च्युनिटी खोजेर, एउटा स्कोप खोजेर महानगरपालिका काठमाडौँमा चाहिँ आफ्नो व्यवसाय पेसा गरी आफ्नो अध्ययनलाई पनि क्रमशः अगाडि बढाउँदै आफ्नो परिवार र घर परिवार र ऋण तिर्ने एउटा माध्यम बनाएको व्यवसाय, एउटा ऊर्जावान एउटा व्यक्तिको, एउटा युवाको जसले नेपालमै रगत पसिना बगाएर, नेपालमै श्रम बगाएर म देशको सेवा गर्छु भनेका युवाको ऊर्जामाथि यो तानाशाही सरकारले चाहिँ बुट बजारेर उसलाई चाहिँ मृत्युवरण गर्न बाध्य पार्यो। यो दुःखद घडी छ। हिजोदेखि हामी लगातार उहाँलाई सम्झना स्वरूप, उहाँलाई सम्मान स्वरूप यो कार्यक्रम सञ्चालन गरेको कुरा आदरणीय मान्यज्यूलाई हजुरकै जिल्लावासीको यो दुःखद घटनालाई कसरी लिनुभएको छ र अर्को कुरा उहाँको वास्तवमा उहाँको जीवनी, उहाँको घरको बारेमा सबै कुरा बताइदिएर आज सम्पूर्ण यो अन्तर्राष्ट्रिय रूपमा प्रसारण भएको नेपाली काङ्ग्रेस चाैतारि टिकटक लाइभ मार्फत वास्तवमा हाम्रा गणेशजीको घरको अवस्था कस्तो थियो, उहाँको घरमा को को हुनुहुन्छ, उहाँको जग्गा वास्तवमा बैङ्कमा राखिएको हो कि होइन, कति ऋण थियो, सबै कुरा आदरणीय मान्यज्यूले बताइदिनुहुन्छ भन्ने विश्वास गर्दै हजुरलाई समय दिएँ। धन्यवाद, नमस्कार, जय नेपाल।
Thank you, धन्यवाद। सम्पूर्ण सबै सामाजिक सञ्जाल मार्फत जोडिनुभएका साथीहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट, मेरो जिल्ला मुगुको तर्फबाट सम्पूर्ण सबैलाई स्वागत गर्न पनि चाहन्छु। र अत्यन्त मेरो निर्वाचन क्षेत्रका भाइ, मेरो मतदाता जुन गणेश नेपालीको जुन अकल्पनीय एउटा दुःखद निधन भएको छ, आत्मदाह गर्दै जाँदा त्यसपछि उनको निधनै भएको छ। यसका बारेमा जति चिन्ता र चासो राखिदिनु भएको छ यसको बारेमा फेरि मैले धन्यवाद दिन चाहेँ। र आज यो घटना भनेको बडा अकल्पनीय एउटा नचाहेको नसोचेको घटना घटेको छ। फेरि उनी विचार नगरेर नखान सक्ने अवस्थाका केटा पनि होइनन्, किनभने कृषितिर उनी पढाइ लेखाइ राम्रै ढङ्गले पढेका केटा बिचरा अब गरिब परिवारको भए तापनि, दलित परिवारको भए तापनि र उनका आमा बाबुले जसरी बरु खेत गरेर बिक्री गरेर भए पनि त उनलाई पढाउनेतिर जमर्को गरे, पढाए पनि। पढाइसकेपछि अब उनी रोजगारीको सिलसिलामा धेरै ठाउँ धाए, चाहे जिल्लामा होला, चाहे पालिकामा होला, चाहे प्रदेशमा होला, चाहे सङ्घको सरकारसँग होला, उनले जागिरीका बारेमा, रोजगारका बारेमा धेरै ठाउँमा धाउँदै गर्दा अन्तत उनले जागिरी कहीँ पनि पाएन। रोजगार नपाएपछि उनको विकल्प केही पनि नभएपछि त्यसपछि उनी परिवारसहित लिएर काठमाडौँमा आएर काठमाडौँ भक्तपुरको कोमल विनायकमा बसेर उनले एउटा कोठा भाडामा लिएर बिचरा अन्तत उपाय नलागेपछि अनि एउटा सेकेन्ड ह्यान्ड अब त्यो के बाइक खरिद गरेर उनले बिचरा अनि त्यसपछि पठाउ गरेर उनले चलाउँदै गर्दा र आज राज्य हुने खानेको राज्यले, हुने खानेको सरकारले र आज बिचरा गरिब निमुखा जनताका पक्षमा, गरिब निमुखा जनताको बोली सुनाइ नगरिकन बिचरा आज मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भयो।
र उनी एकदम नितान्त हजुरले भने जस्तै उनको जग्गा मैले पनि अब आधिकारिक हिसाबले मैले देखेको त छैन, तर पनि उनको मुगुतिरको भएको जमिन जग्गा सबै कृषि विकास बैङ्कमा ऋणमा छ भन्ने कुरा त्यो पनि सुनेको छु। र परिवार फेरि अब उनका आमा बाबु पनि हुनुहुन्छ, उनको एउटा श्रीमती एउटा छोरी, त्यसपछि दाई भाउजू पनि हुनुहुन्छ, दाई भाउजूका दुई तिनवटा छोराछोरी पनि छन् र उनको समग्र रूपमा 10-11 जनाको एउटा परिवार छ। र त्यो परिवार भनेको कस्तो रहेछ भने हजुरको सबैभन्दा अब घरभित्रको बाठो टाठो अलिकति पढे लेखेको भनेको त गणेश नेपाली नै। र गणेश नेपालीका कारणले अहिलेसम्म परिवार यो अवस्थासम्म आए पुगे, तर अन्तत अस्ति उनको मृत्यु भइसकेपछि सारा परिवार बिचली भएको छ, टुहुरा भएका छन्। उनीहरू कहाँ जाउँ, के गरेर बस्ने हो, कसरी बाँच्ने हो भन्ने किसिमको उनीहरूसँग एउटा त्यो किसिमको सोच छ। त्यस कारणले अब यसैका बारेमा राज्य सरकारसँग र सत्तासँग हामीले गर्नुपर्ने कुराहरूका बारेमा हामीले मेरो क्षेत्रबाट म एउटा मान्यको नाताले हाउसमा बोल्नेदेखि लिएर सडकमा सदनमा सबैतिर बोल्ने गर्ने कुराहरू मैले आफ्नो ढङ्गले गरिराखेकै छु। र अहिले हामीले समग्र मुगु जिल्लाको एउटा मिटिङ पनि बिहान गरेका थियौँ। मेरै पहलबाट मेरै अध्यक्षतामा मिटिङ गरेर हामीले दुई तिनवटा पाँचवटाबाट निर्णय गरेका छौँ। एउटा उसलाई शहीद घोषणा गर्ने, त्यसपछि आएर श्रीमतीको जागिरको ग्यारेन्टी गर्ने, त्यसपछि छोरीलाई अब छोरीको इच्छा र छोरीले जति उसको क्षमता र क्यापेसिटी भ्याउन सक्छ त्यतिसम्म पढाइदिने, राज्यले पढाउने ग्यारेन्टी गर्ने, अनि त्यसपछि आएर उसलाई परिवार आमा बाबुदेखि लिएर सबैको पालन पोषणको ग्यारेन्टी गर्ने, क्षतिपूर्तिको ग्यारेन्टी गर्ने, अनि त्यसपछि अब उसलाई मृत्यु बनाउन खोज्ने, बनाउने बाध्य बनाउने, आत्मदाहदेखि लिएर आज मृत्यु नै भइसकेपछि त्यो अवस्था पुर्याउने व्यक्ति सजायको भागी हुनुपर्छ। जसरी ऊ त अब यो भौतिक प्राणी यो नेपालमा रहेन, तर जुन व्यक्ति त्यो व्यक्तिलाई मार्न बाध्य बनाउने, मर्न बाध्य बनाउने व्यक्तिलाई भौतिक प्राणी रहे पनि त भौतिक प्राणी जेलभित्र बस्नुपर्छ, उनी उसले कानुनी हिसाबले कारवाही खानुपर्छ भन्ने किसिमले हामीले माग उठाएका छौँ। र यस्तै अर्को उनी शहीद घोषणा गर्न भौतिक प्राणी नरहे तापनि विचार, भावना, मन कृषिका बारेमा, कृषि जनताका बारेमा, जनताका नभनौँ जस्तै होइन कृषि क्षेत्रमा काम गरेका केटा भएको नाताले, र अर्को कुरा राइटर जुन छ नि एउटा पठाउ चलाउने एउटा उनीहरूको पनि समूह छ, उनीहरू कतिको 4-5 हजार हुनुहुँदो रहेछ। र अहिले राइटर जुन जतिजना हुनुहुन्छ उहाँहरू मध्येबाट अहिले नयाँ घटना हो, यो नयाँ घटनाका बारेमा उहाँहरूको पनि युनिटी छ, एउटा सङ्गठन छ। उहाँहरूको एउटा माग के छ भने अहिलेसम्म पठाउ अथवा यो जे जे चलाइ इन्डा जे जे चलाइराख्नु भएको छ उहाँहरूको एउटा समूह छ। त्यो समूहले उहाँले के भनिराख्नु भएको चाहिँ अहिलेसम्म यस्तो घटना नेपालमा घटेको थिएन र यो घटना पहिलो घटना हो, त्यसैले हाम्रो तर्फबाट ऊ शहीद घोषणा गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूको एउटा माग छ। यसका बारेमा म मान्य सम्बन्धित जिल्लाको मान्य भएको नाताले र मैले हिजो पनि हाउसमा बोलेको छु, अस्ति पनि बोलेको छु र यसलाई शहीद घोषणा गर्नुपर्छ भन्ने कुरा मेरो पुरै पहल रहेको छ। र पीडित परिवारलाई सम्पूर्ण सबै परिवारलाई सही किसिम उचित किसिमको व्यवस्थापन हुनुपर्छ भन्ने कुरामा म दृढ छु। र मुगुबाट काठमाडौँमा आएर बसिराख्नुभएका सम्पूर्ण सबै मुगाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत र जुन यो दर्दनाक एउटा घटना छ, यो जुन चाहिँ हृदय के अरे छ नि, यो जुन घटना छ यो त अकल्पनीय जुन घटना भएको थियो, यो घटनाका प्रति घटना भयो, घटनाका प्रति अब आँसु बगाउने, मन खाने र मन भएका व्यक्तिहरू सम्पूर्ण सबैको विषय एउटा मुगुको व्यक्ति मरे तापनि, मुगुको व्यक्ति आत्मदाह गरे तापनि तैपनि यो समग्र 3 करोड नेपालीको र स्वदेश विदेशमा बसिरहेका नेपाली अथवा स्वदेशी के अरे विदेशी नै होलान् त मन त सबैको एउटै नै हो, मान्छे नै हो, मानव हो। मानव भइसकेपछि सबैको मन विचार काहीँ न काहीँ गल्छ। त्यसैले होल देशभरि के अरे के भन्छ विश्वभरि छरिएका नेपाली र नेपाली मात्रै नभएर स्वदेश र विदेशमा विदेशीले पनि चासो र चिन्ता राख्न सक्नुहुन्छ, यस्तो मन खान सक्छ। र उहाँहरू समयले पनि अब गणेश नेपालीका प्रति केही सहानुभूति देखाउनु हुनेछ भन्ने मैले आशा गरेको छु।
हस्, धन्यवाद। अब तपाईँलाई यो अलिकति गहिरो विषय छ, संवेदनशील विषय छ होइन। अनि हिजो गृहमन्त्रीले संसदमा के भन्नुभयो भने तपाईँहरू कहाँ जानुभएको थियो, तपाईँ हस्पिटल जानुभयो भन्नुभयो। हजुर हस्पिटल जानुभयो कि जानु भएन?
अब यो यस्तो हो, जुन व्यक्तिले गलत गर्छ त्यो व्यक्तिले मैले गलत गर्छु गरेँ भनेर स्वीकार गर्ने क्षमता राख्ने नेपाली भइदिएको भइदिए आज साँच्चीकै नेपाल कहाँ पो पुग्थ्यो।
यस कारणले नेपालमा छिन्न भिन्न हुने अवस्था आउँथेन। मैले यदि गल्ती गर्छु भने मैले गल्ती स्वीकार गर्न जान्नुपर्छ र त्यसपछि समग्र सबै नेपालीले जान्नुपर्छ, गल्ती गरेको कुरा गल्ती स्वीकार गर्न जान्नुपर्छ। त्यो पनि एउटा जनप्रतिनिधि, एउटा राज्यको जिम्मा लिएको व्यक्तिले मैले गल्ती गरेँ है भन्दै गर्दा त्यो गल्ती स्वीकार गर्न सक्ने क्षमता स्वयं गृहमन्त्रीलाई हुनुपर्छ। मैले त भनेको छु, आजको बिहानको कान्तिपुर टेलिभिजनमा मेरो अन्तर्वार्ता थियो, मैले भनेको जनप्रतिनिधिको नाताले आज गणेश नेपाली, म सरकारले मात्रै दोष दिन्न, म त्यो निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएँ, मलाई ती मतदाताले, मुगुका मतदाताले मत हाले, मलाई निर्वाचनबाट जिताए, विजय गराए, मलाई मत मात्रै दिएका होइन, मलाई त उहाँहरूको एउटा दुःख पीडा कष्ट जे जति छ त्यो गर्न सक्छ कि भनेर एउटा आशा भरोसाका साथ मत दियो। त्यो मतको सदुपयोग मैले गर्नुपर्छ, अथवा मैले गर्न सकिनँ भने मैले क्षमा पनि माग्न जान्नुपर्छ, मैले क्षमा माग्न एउटा त्यो सिक्नुपर्छ, त्यसको एउटा प्रणाली स्थापना गर्नुपर्छ। त्यस कारणले अब उहाँले जे जति गल्ती भएको छ, जति कमी कमजोरी भएका छन् उहाँले ल ठिक छ त, काहीँ न काहीँ मेरा बिचमा कमी कमजोरी भयो होला, राज्य सत्ता सञ्चालन गर्दै जाँदा साना साना झिना मसिना कुरा हाम्रो ध्यान पुगेन होला, यसका बारेमा म क्षमा माग्न तयार छु, म माफी माग्न तयार छु भनिदिए पनि त हुन्थ्यो। मैले आज कान्तिपुर टेलिभिजनमा मैले गल्ती त मेरो छैन, मैले उसलाई गणेश नेपाली आत्मदाह गर्न गरेको त होइन, तर पनि हिजो म त्यो जिल्लाको निर्वाचित एउटा मान्य भएको नाताले र उहाँले मलाई आशा भरोसाका साथ मत दिएको नाताले मैले के गर्न सकिनँ। आज गणेश नेपालीले आत्मदाह गरेर मृत्युवरण गर्नुपर्ने अवस्था आयो र यसका बारेमा म क्षमा माग्न तयार छु। मैले आज कान्तिपुर टेलिभिजन सार्वजनिक हिसाबले मैले भनेको छु। त्यस कारणले त्यस्तै ढङ्गले उहाँहरूले पनि बोल्नुपर्छ। तर उहाँहरूले जुन ढङ्गले अब प्रस्तुत हुनुभएको छ, यसको यी शब्द, यी शैलीहरू र भोलि त्यो प्रतिनिधि सभाको मिटिङ बस्यो, हाउस बस्यो भने पर्सि त्यति बेला नै कुरा के गर्नुपर्छ, कसरी गर्नुपर्छ त्यही उठाउँछ।
हस्, अनि हजुर चाहिँ अस्पतालमा हुनुहुन्थ्यो, हुनु भएन, जानुभयो कि जानु भएन? गृहमन्त्रीको प्रश्न थियो क्या।
म अस्पतालमा गृहमन्त्री त राति 2 बजेतिर सम्भवतः मेरो आफ्नो विचारमा, अब त्यो म त अब कुनै टेक्निकल डक्टर त होइन, म एउटा एज ए एउटा राजनीतिक प्राणी भएको नाताले मैले गर्ने कुराहरू म त्यहाँ हस्पिटलमा उहाँ गृहमन्त्री त राति 2 बजे 1 बजे कति बेला जानुभयो, म त्यो बिचरा गणेश नेपालीले त्यो आत्मदाह गर्ने प्रयास गरे, त्यति बेला घाइते भयो। 2 बजे राति दिउँसोको 2 बजे मैले खबर पाएँ, म हाउसबाट उठेर त्यहाँ गएको छु। त्यसपछि उनलाई बिरासीमा लिने काम गरेको छु। म र चन्द्रबहादुर शाही पूर्व माननीय मन्त्री दुईजना बसेर हामीले उहाँलाई हस्पिटलमा लिएका छौँ, हस्पिटल लिएर भर्ना गरेका छौँ, इमर्जेन्सीदेखि लिएर माथि उसमा बेडमा राख्ने काम गरेका छौँ। त्यसपछि 5 बजे पनि म त्यहाँबाट आएर फेरि मैले हाउसमा बोलेको छु, त्यसलाई लिएर त्यहाँ व्यवस्थापन गरिसकेँ। त्यसपछि आएर मैले आकस्मिक टाइम लिएर हाउसमा बोलेँ। त्यस फेरि हाउसमा बोल्दा बित्तिकै फेरि हस्पिटलमा गएँ, म 8-9 बजेसम्म हस्पिटलमा बसेको छु। त्यसपछि मैले अनि म त्यहाँ बसेर उसलाई भेन्टिलेटरमा राखिएको छ, त्यहाँभित्र कोही पनि मान्छे जान दिँदैन, म त रातभरि त्यहाँ कुरेर पनि काम थिएन। अनि म फर्केर कोठातिर आएँ र भोलि बिहान फेरि उहाँ गृहमन्त्री राति लगभग 2 बजे 1 बजे कति बजेतिर उहाँहरू जानुभएछ, रातभरि त्यहाँ बस्नुभयो। त उहाँ गृहमन्त्री भनेको हिसाबले गृहमन्त्री त गृहमन्त्री आफ्नो एउटा सरकार मन्त्री हुनुहुन्छ होला, तर त्यहाँभित्र भेन्टिलेटरले काम गर्ने भनेर डक्टर हुन्छन्, न गृहमन्त्रीले गर्नुहुन्छ न मैले गर्न सक्छु। त्यहाँ हामी एउटा बाहिरबाट कुरिरहने मान्छे मात्र। त्यो मैले त्यो बुझेको कुराहरू भनेको भने त्यो सरकारले नाटक गरेको हो। गृहमा सरकारको पनि उपस्थिति थियो, सरकारमा लागेको थियो, रातभरि गृहमन्त्री त्यहाँ बस्नुभयो भनेर एउटा देखाउन खोजिएको मात्रै हो। तर त्यो केटाको मृत्यु, त्यो जुन बिचरा गणेश नेपालीको मृत्यु राति 12:26 मिनटमा उसको मृत्यु भइसकेको रहेछ। राति 12:26, गृहमन्त्री 2 बजे पुग्नु भएको, 1 बजे 1:45 पुग्नु भएको छ, तर उसको 12 बजेर 26 मिनटमा उसको मृत्यु भइसकेको रहेछ राति। त गृहमन्त्री 1 बजेर 45 मिनटमा उहाँ गृहमन्त्री त्यहाँ हस्पिटलमा पुग्नुभयो। तर फेरि इन्डिया लिने, दिल्ली लिने, दुनियाँभरिको सुङबाजी गर्नुभएको छ। त्यो नाटकीय ढङ्गले सरकार लागेको छ। यसका बारेमा हाम्रो सहमति छैन। र पछि हिजो हाउसमा कुरा गर्दा, हिजो मैले हाउसमा बोलिसकेपछि उहाँले स्टोङबाजी गर्नुभयो, उहाँले यसो रातभरि कुर्नुभयो, यो भएन भन्दै गर्दा फेरि मैले बोलेको जवाफमा उहाँले जवाफ के दिनुभएको छ भने मैले रातभरि कुरेँ, आँखाबाट आँसु झारेर बोल्नुभएको छ। आँखाबाट आँसु झारेर, आँसु त मेरा कति आएका, उहाँले एकछिन झार्नु, मेरो अस्तिदेखि अहिलेसम्म आँसु झरेकै छन्। तर उहाँले आँखाबाट आँसु झारेर बोल्नुभएको छ, म रातभरि कुरेँ, यस्तो स्टोङबाजी गरेँ भनेर भन्ने उहाँले भन्नुभएको छ। मैले हस्पिटलमा धेरै कुरेँ, धेरै गरेँ। अब त्यसपछि अहिलेसम्म सरकारले त केही पनि गरेको देखिया त छैन। अहिले वार्ता चलिरहेको छ। आज मेरो अध्यक्षतामा बिहान मुगु जिल्लाका समग्र सबै नेताहरूको मिटिङ बसेर होल मुगु जिल्लाका जति छन् काठमाडौँ उपलब्ध जनताहरूको सबैको मिटिङ बसेर मेरो अध्यक्षतामा मिटिङ बसेर हामी 5 सदस्यीय एउटा वार्ता टोली मैले बनाइदिएको छु। त्यो वार्ता टोली र अहिले त्यहाँ सरकारका बिचमा वार्ता भइरहेको छ। अब यो निष्कर्षमा कसरी जान्छ जाँदैन त्यो कुरा अहिले थाहा त भएको छैन। अब यसको बारेमा भइरहेछ।
हस्, अनि अब हजुरलाई एउटा प्रश्न, इम्पोर्टेन्ट प्रश्न छ क्या, जब ऊ जल्यो, जलेपछि त एम्बुलेन्समा राखेर हस्पिटल लानुपर्ने होला, ट्याक्सीमा जबरजस्ती चाहिँ त्यो अपराधीलाई समातेर कोचेर लगेको कुरा आएको छ, यो के सत्य कुरा हो के होला?
अब म पनि रियल त्यसमा त म पनि थिइनँ। यो सामाजिक सञ्जालमा जे आइरहेको छ त्योभन्दा अर्को हामीले भन्न सक्ने अवस्था पनि रहेन। र त्यहाँका स्थानीय जुन मान्छे त्यो मान्छे जलिँदै गर्दा, गणेश नेपाली जलिँदै गर्दा त्यहाँ मान्छे जो मान्छे प्रत्यक्षदर्शी हुन् उहाँहरूबाट सुनेको कुरा अनुसार उहाँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँहरूबाट भनेअनुसार उहाँले देखेअनुसारका कुराहरू सरकारले गर्नुपर्ने अथवा त्यहाँनिर उपस्थिति भएका व्यक्ति जोसुकै जोसुकै हुन्, चाहे सर्वसाधारण होस् चाहे पुलिस होस् जोसुकै होस्, तर त्यहाँ उसलाई हिनालिरहेको लछाड पछाड गरेर लिएको त्यो राम्रो भएको छैन, त्यो राम्रो लक्षण होइन। त्यति बेला नै त्यो लक्षणले बिचराको मृत्यु भइसक्यो, त्यो राम्रो होइन लिएको हो।
हस्, अब हिजो हस् हस् मान्यज्यू, अनि हिजो चाहिँ के अरे जनतालाई एक हजुर
त्यसमा फेरि एउटा गाडी माग्न नसक्ने त्यहाँको नेपाल सरकारको पुलिस बसिरहेको छ, पुलिसले तपाईँले देखिरहनु भएको छ लछाड पछाड गरेर हिँडालिरहेको त पुलिसले अगाडि पछाडि लागिरहेको छ नि, वरिपरि लागिरहेको छ नि त। एउटा पुलिसले एउटा सरकारले त्यहाँनिर बिचरा त्यस्तो अवस्थाको बिरामीलाई घाइतेलाई हस्पिटल पठाउन लिन सक्ने एउटा गाडी मगाउन सक्दैन भने अनि राज्य सरकार सत्ता कहाँनिर जिम्मेवार भएर लागेको रहेछ।
हस्, अनि मेरो प्रश्न के हो भने नि, हिजो चाहिँ बालेन चाहिँ नगरपालिकाको 3 वर्ष चाहिँ शासन गर्दै गर्दाखेरि घर घरमा गएर तेरो नक्सा कोसँग हुन्छ तसँग नै मसँग भनेर घर घरमा गएर थर्काउने, जनताको चाहिँ धन सम्पत्तिमाथि नोक्सान पुर्याउने, डोजर लाउने काम गर्नुभयो। त्यसपछि अनि राजु पाण्डे भन्ने जो चाहिँ त्यहाँ तपाईँको नगर प्रमुखको इन्चार्ज हुनुहुन्थ्यो, आज सांसद हुनुहुन्छ, उहाँले नै चाहिँ गरिब जनताका खानेका खजनादेखि लिएर गएर व्यापार गर्ने, ससाना व्यापार गर्ने मजदुरका सामानहरू खोसेर सडकमा असरल्ल पार्ने दमनकारी नीति लिएकाको कारणले गर्दाखेरि त्यो नगरपालिकामा रहेका जति पनि चाहिँ बालेन शाहले नियुक्ति गरेका कर्मचारीहरूको मनोबल बढेको र हामीले अत्याचार गर्नुपर्छ, गरिबमाथि थिचोमिचो गर्नुपर्छ, यो देशमा हुकुमवासीहरूको र हाम्रा के अरे यी चाहिँ के अरे हुने खानेका मात्रै शासन हो, यो गरिबको होइन भनेर चाहिँ व्यवहार गरेको देखिन्छ। कि आज उनी प्रधानमन्त्री हुँदाखेरि झन् उहाँहरूको चाहिँ आत्मबल बढेको र अझ यो सरकारले त्यस्ता व्यक्तिहरूलाई उक्साएर जनतामाथि अझ दमन गर्ने लक्ष्य देख्नुहुन्छ कि देख्नुहुन्न, प्रश्न पार्दिन हार्दिक अनुरोध गर्छु।
अब यो यस्तो हो, कस्तो हो भने हिजो नेपालमा 753वटा स्थानीय निकायहरू छन्। 753वटा स्थानीय निकाय मध्येको 753 52वटा एकतिर र एउटा स्थानीय निकायको प्रमुख बालेन शाह थिए। हिजो म बालेन शाह एउटा स्थानीय निकायको प्रमुख हुँदै गर्दाको टिका टिप्पणी म गर्दैन। उहाँले गर्न सक्नु भएन, उहाँलाई सरकारले अवरोध गर्यो, प्रदेश सरकारले अवरोध गर्यो, सङ्घ सरकारले अवरोध गर्यो। उहाँले जुन किसिमको सोध्न सक्नु के अरे सोध्नु भएको थियो नेपालका निम्ति होइन नगरपालिका निम्ति जनताका निम्ति सोध्नु भएको थियो। र त्यति बेला उहाँलाई के एउटा अवरोध थियो भने प्रदेश सरकार छ, उहाँभन्दा माथि स्थानीय सरकारभन्दा माथि प्रदेश सरकार छ, प्रदेश सरकारभन्दा माथि सङ्घको सरकार छ, अनि मैले काम गर्न सक्ने वातावरण बनेन, मलाई धेरै किसिमको अप्ठ्यारा गाह्राहरू आयो भने उहाँले भन्नुहुन्थ्यो, त्यति बेला भन्न सक्ने वातावरण पनि थियो, म त्यति बेला कुरा उठाउन सक्दैन। र अहिले होल नेपालको एउटा कार्यकारी प्रमुख भइसकेपछि र कार्यकारी प्रमुख भइसके उहाँले नियम त्यो पनि फेरि सामान्य कार्यकारी प्रमुख होइन, दुई तिहाई सरकारको कार्यकारी प्रमुख, दुई तिहाईको पार्टीको प्रमुख कार्यकारी प्रमुख भइसकेपछि उहाँले यदि चाहनुभयो भने नेपाली जनताले उठाउनका निम्ति, नेपाली जनताले माथि पुर्याउनका निम्ति, नेपाली जनताका सुख दुःखलाई मलम लाउनका निम्ति उहाँले चाहेपछि जति बेला पनि संविधान संशोधन गरेर अगाडि बढ्न सक्ने वातावरण हुँदा त आज अवस्था यो छ भने अनि मैले त हिजो नगरपालिकामा मेयर हुँदै गर्दा गरेका कुराहरू उहाँले उठाएका टिका टिप्पणी गरेर साध्य हुँदैन। हेलो,
हाम्रो साथी हुन्छ, म अब हाम्रो यहाँ आदरणीय साथीहरू कुरिरहनु भएको छ जिज्ञासा राख्नको लागि। अब वर्षाजी हजुरकै जिज्ञासा भए राख्नु होला आफ्नो परिचयसहित है मान्यज्यूसँग। वर्षाजी मलाई सुनिरहनु भएको छ, तपाईँले माइक अन गरेर आफ्नो जिज्ञासा भए राखिहाल्नु होला मान्यज्यूसँग। छैन भने मैले बादल सर माइक अन गर्नु होला, के जिज्ञासा भए माइक अन गरेर राख्नु होला आफ्नो परिचयसहित। साथीहरू मलाई सुनिरहनु भएको छ?
हजुर हजुर हजुर, ल हाम्रो मान्य ज्यू आउनु भएको रहेछ। जे होस्, आज यो घटना घटेको क्षेत्रदेखि हुँदो रहेछ। एकदम उहाँले खटेका कुराहरू म सबै सुनेँ। अब यो हामीहरूले मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्यज्यू, अब इम्पोर्टेन्ट कुरा चाहिँ यो घटना कास्टिङ मात्रै होइन, मलाई चाहिँ लाग्छ विगतदेखिकै घटना।
शुभ नाम के होला? शुभ नाम के होला? शुभ नाम के होला?
शुभ नाम के होला?
मेरो बादल लिम्बू हो। मेरो झापा, तपाईँको विश्वप्रकाशको क्षेत्र पर्छ, मेरो झापा 1 नम्बर क्षेत्र पर्छ।
बादल लिम्बू है। हजुर हजुर।
मेरो पहिलो प्रश्न चाहिँ के हो भन्दाखेरि विगतको जुन अब सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि पनि एक्सन अलिक कम हो कि भन्ने लाग्छ होइन, जुन एउटा प्रतिपक्षले खेल्ने भूमिकामा त त्यसकै ढाडमा टेकेर चाहिँ अहिले जुन खालको क्रियाकलापहरू चाहिँ चर्किँदै गइरहेको छ, जनविरोधी अथवा चाहिँ गरिब मारा सरकार भन्ने चाहिँ नाङ्गो नाच देखिएको छ होइन, यसमा तपाईँहरूले कस्तो धारणा छ, अहिले कसरी धारणा बनाउँदै हुनुहुन्छ? हुन त भीष्मराजले राखेको कुरा चाहिँ एकदम सान्दर्भिक नै छ, तर पनि अब यसलाई अहिले प्रतिपक्षमा बसेका बेन्चमा बसेकाहरू पनि एकमुष्ट विचार छ छैन, यसमा अलिक खुल्लस्त ढङ्गले राखिदिनु होला। अब प्रतिपक्षमा भएकाहरू जति प्रतिपक्षमा बस्नेको एउटा मजबुत मोर्चा हुनुपर्छ, आवश्यकता हो होइन। प्रतिपक्ष एउटा सांसदको पनि ठुलो भूमिका रहन्छ र अहिले देशमा जुन खालको चाहिँ नेपालमा रहिरहेको घटना प्रक्रियालाई हामी नजिकदेखि हेर्दाखेरि, हामी विदेशमा छौँ छन त, तर पनि नजिकदेखि हेर्दाखेरि दिनदिनै नेपालमा चाहिँ घटनाहरूलाई अहिलेको यो 3 महिनाको पिरियडको बिचमा पनि धेरै ठुल्ठुला घटना घटे, सरकारले एउटा माखो मारेको देखिएन होइन। 3 महिनाको पिरियडमा पनि हामीले सरकारको एउटा जनतामा अनुभव हुने खालको एउटा कार्ययोजना हुन्छ, जुन एउटा एक वर्ष कार्ययोजना त्यो पनि देखिएन र चाहिँ केही गरेको पनि देखिएन र गर्नेवाला पनि देखिएन। यस्तै हो भने अब हामी विदेश बस्ने मान्छेहरू फर्किने वातावरण त नहुने त नहुने नै भयो र यसमा चाहिँ अब प्रतिपक्षको भूमिका के हुन्छ र सान्दर्भिक रूपमा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस भएको हिसाबले आफ्नो ह्यान्डलिङ प्रतिपक्ष नेता अथवा प्रतिपक्षी पार्टीहरूलाई चाहिँ कुन ढङ्गले म्यानेज गरिराख्नु भएको छ, यसमा पनि अलिक स्पष्ट पारिदिनु होला। र प्रतिपक्षको भूमिका जुन खालको हुन्छ त्यसमा चाहिँ नभएर प्रतिपक्षलाई चाहिँ एकदम पेलेर गएको स्थिति देखिन्छ। यो पेलेर गएको स्थितिमा किन चाहिँ अब सदन र सडक र सबैदेखि आन्दोलन हुनु आवश्यकता देखिन्छ हामी विदेश बाहिर बस्नेले। अब यही ढङ्गले जाने भने त उनीहरूले त सायद अब हिजो बालेनले जुन बेला महानगर चलाउँदाखेरि नै चाहिँ अब एउटा चाहिँ तपाईँको चाहिँ एउटा राज्यलाई नै चाहिँ अब जतासुकै चन्दा जहाँ कार्यक्रम गर्दा पनि ट्याक्स उठाउने के गर्ने हो, यस्ता कुराहरूलाई हामीले नजिकदेखि हेर्दाखेरि यो अत्यन्तै तानासा र पल्लो तानासा भयो। यसमा चाहिँ अब वैकल्पिक योजना, वैकल्पिक व्यवस्था, वैकल्पिक आन्दोलनको रेखाङ्कन र वैकल्पिक ढङ्गले चाहिँ प्रतिपक्षदेखि लगायतका नेपाली 3 करोड जनताको भाग्य भविष्यलाई कुन ढङ्गले अगाडि सार्नुहुन्छ भन्ने मेरो जिज्ञासा हो। यसमा तपाईँले प्रश्न पारिदिनु होला। मैले धेरै गहिरातिर गइनँ, मैले यति नै राखेँ। ल तपाईँहरूले यसको दिनु होला, अरू साथीले राख्नुहुन्छ होला, म यति नै भने।
हस्, धन्यवाद, धन्यवाद। हस् मान्यज्यू, हजुर टर्न आयो, हजुर पालि।
हस् ल, धन्यवाद हाम्रो
बादल लिम्बू।
लिम्बूजी है, एकदम गहन एउटा प्रश्न राख्नुभएको छ। यसका बारेमा म मात्रै नभइकन नेपाली काङ्ग्रेसले एउटा धारणा, स्पष्ट धारणा सार्वजनिक गरेको छ सुकुम्बासीका बारेमा। सुकुम्बासीका बारेमा संसदीय दलका नेता आदरणीय हाम्रा संसदीय दलका नेता हाम्रा भीष्म दाईले पनि भीष्मराज आङनामे दाईले पनि भन्नुभयो, सदनमा भन्नुभएको छ र नेपाली काङ्ग्रेसले पनि स्पष्ट धारणा सार्वजनिक गरेको छ। र यो जुन ढङ्गको उहाँहरूको एउटा भनाइ छ, अहिलेको शासन सत्ता सञ्चालन गरिरहेका पार्टीहरूको भनाइ छ र पुराना दलहरूले के पनि गर्न सकेनन् भन्ने कुराहरू छ र यी कुराहरूको बारेमा हामीले सदनदेखि सडकसम्म सबै कुरा चिरफाड गरेका छौँ। र हाम्रो उद्देश्य विचार भनेको साँच्चीकै शासकीय स्वरूप र संसदीय प्रणाली हिजो हामीले अङ्गीकार गरिरहेको व्यवस्था भएका नाताले हामी यो व्यवस्था असफल होस् र कुनै पनि सरकार हामीले ल्याएको व्यवस्थाप्रति सञ्चालन के अरे व्यवस्थाप्रति टेकेर शासन सत्ता सञ्चालन गरिरहेका कुनै पनि दलहरू असफल हुन् र कुनै पनि सरकार असफल हुन् भन्ने उद्देश्य काङ्ग्रेसको होइन। बरु हामी के मात्रै गर्छौँ भन्नुहुन्छ भने कुनै दलहरू, कुनै पार्टीहरू, कुनै सरकारहरू गलत बाटोमा गयो भने सही ठाउँमा आउनुपर्छ, सही ठाउँमा ल्याउनुपर्छ र एउटा गार्जियनसिप भूमिका निर्वाह गर्नुपर्छ भन्ने काङ्ग्रेसको उद्देश्य हो। र त्यसैले झिना मसिना कुरामा हामी लागिराख्नु र झिना मसिना कुरा जसरी जसले जसरी जति बोल्छन् ती कुरामा टिका टिप्पणी गरिहाल्नु हाम्रो कर्तव्य होइन जस्तो हामीलाई लाग्छ। र हामीले पार्टीलाई निर्देशन, पार्टीले निर्देशन दिएको छ र संसदीय दलले पनि एउटा निर्देशन दियो, त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा छौँ। र अरू बाँकी कुराहरू के थियो भनौँ त?
अनि अरू ठिक छ, अब म अरू साथीलाई पालो दिन्छु है। मान्यज्यू, सबै साथीहरूलाई पालो दिनुपर्छ है। ल सुभद्राजी, हजुरले आफ्नो परिचयसहित कहाँबाट हुनुहुन्छ, आफ्नो जिज्ञासा राखिहाल्नु ल सुभद्राजी।
सुभद्राजी बिजी हुनुहुन्छ भने प्रमोद सर माइक अन गर्नु होला, आफ्नो जिज्ञासा राख्नु होला। प्रमोदजी सुनिरहनु भएको छ मलाई? साथीहरूले मलाई सुनिरहनु भएको चाहिँ छैन। प्रमोदजी बिजी हुनुहुन्छ भने मैले अरू साथीलाई पालो दिन्छु। धर्मेन्द्र सर हजुरको पालि आयो, माइक अन गर्नु होला, मान्यज्यूलाई केही जिज्ञासा भए राख्नु होला। हामीसँग चाहिँ आदरणीय मुगु जिल्लाबाट नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सांसद आदरणीय हाम्रो खड्ग शाहीजी हुनुहुन्छ, जिज्ञासा राख्नु होला।
म चाहिँ धर्मेन्द्र लिम्बू हो, कङ्ग्रेसको क्रियाशील सदस्य, पाँचथर जिल्लाबाट।
हस् सर,
माननीयज्यूले चाहिँ भन्नुभयो कि 2/3 बहुमतको सरकार भन्नुभयो, तर यसलाई 2/3 बहुमतको सरकार त सङ्ख्याले भन्न मिल्दैन, झन्डै 2/3 भनिदिनु भए हुन्थ्यो जस्तो लाग्छ। यसरी 2/3 उनीहरूको पुगेको छैन, 2/3 पुग्नु त अर्कै उचाइको कुरा हो भन्ने यति मात्रै मैले कुरा राखेँ माननीयज्यूलाई।
हस्, अरू केही जिज्ञासा छ
ओके, जय नेपाल दाइ।
धर्मेन्द्र सर?
म जय म बोलेँ दाइ।
हस्, राख्नु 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 ल बोल्नु।
जय नेपाल, नमस्कार। मेरो नाम प्रमोद पौडेल, धादिङ जिल्ला, क्षेत्र नम्बर 1। अहिले हाल चाहिँ म आबुधाबीतिर छु। दाइले भनिहाल्नुभयो, दाइको क्षेत्रको एकजना होनहार युवाको चाहिँ अब भनौँ न दुःखद घटना घटेको छ। यो कुरालाई अब समग्रमा हजुरले भनिहाल्नुभयो, गृहमन्त्रीले संसदमा राखेको कुरा पनि गरिहाल्नुभयो। मलाई चाहिँ त्यही कुरा नै चित्त बुझिरहेको छैन, गृहमन्त्रीले संसदमा राखेको कुराहरू। तपाईँहरू सबैजना त्यहाँ जानुभयो हस्पिटलमा भन्नुभएको थियो, त्यो कुरा नै मलाई चित्त बुझेको छैन कि संसदहरू लाइन लगाएर हस्पिटल जाने हो र? हस्पिटलमा त डक्टरले उपचार गर्ने होला, त्यहाँ विज्ञहरू आउनुपर्ने होला, सांसदहरू लाइन लगाएर जाने कुरो त होइन। त्यो कुरा नै मलाई चित्त बुझेको थिएन, हजुरले त्यसलाई करेक्सन गरिहाल्नुभयो दाइ। अब ठिक छ दाइ, त्यो जे हुन नहुने थियो त्यो घटना त घटिसक्यो। अब त्यसलाई चाहिँ हामीले धेरै राजनीतिकरण गर्ने भन्दा पनि अब यो घटना किन घट्यो, यो घटना घट्नुको कारण के हो, सरकारले यसलाई निष्पक्ष छानबिन गर्छ कि गर्दैन, दोषी उप कारवाही गर्छ कि गर्दैन भन्ने कुरा संसदमा चाहिँ प्रतिपक्ष दलले चाहिँ जोरदार आवाज उठाउनु पर्यो। हामीले 100 डेज हेरौँ, 100 डेज हेरेपछि सरकारको चाहिँ अलिकति आलोचना गरौँ अथवा विरोध गरौँ भनेर कुरिरहेको थियौँ। अब यो 100 डेज पनि भइसक्यो, यो कुर्न पर्ने कन्डिसन पनि देखिएन आज। अब यो जुन सुकुम्बासीहरूको होल्डिङ सेन्टरको कुरादेखि लिएर अहिले गणेश नेपालीको मात्रै कुरा नगरौँ, यो अर्को एकजनाले पनि आत्महत्या गर्नुभयो, अर्को एकजनाले जुन आगो लाउनु भएको थियो उहाँको पनि मृत्यु भएको छ। यो यावत कुराले गर्दाखेरि सरकारप्रति मान्छेको फ्रस्ट्रेसन छ। जनताले चाहिँ सरकारबाट जति हिजो जुन उत्साहका साथ जनताले भोट हालेर सरकार बनाए, 2-4 दिन यति उत्साह थियो, त्यो देखिएन अहिले जनतामा। त्यो नयाँ सरकार आउँदा पनि उत्साह देखिएन। त्यो कारणलाई अनि त्यहाँबाट प्रतिपक्षहरू पनि अलिकति अलिकति कम सुनिएको हो कि अलि लाउड बोल्न पर्ने भयो कि अब संसदमा, होइन? संसदमा चाहिँ उहाँहरूले पेलेर गएको त्यो त देखिन्छ, तर पनि अलि लाउडली बोल्न पर्ने भयो। अब यो सुकुम्बासीदेखि लिएर यो आत्महत्यादेखि लिएर हरेक कुरा, यो ट्राफिकका फाइनहरूका कुराहरू छन्, यसलाई चाहिँ अलिकति लाउडली उठाउनु पर्यो हजुरहरूले। र जो व्यक्ति बित्नु भएको छ उहाँहरूको फ्यामिलीको लागि सरकारले के गर्छ त्यो कुराहरूमा चाहिँ कुनै पनि कम्प्रोमाइज नगरिकन हजुरहरूले आवाज उठाउनु होला। अब यो हजुरले भनिसक्नुभयो, वार्ता टोली गठन गरेको छ, वार्ता हुँदैछ भन्ने कुरा छ, यसैलाई हजुरले अलिकति जोड दिनु होला। र प्रतिपक्षले अब दमदार आवाज उठाउने बेला भयो। जेनजी अभियन्ताहरू आज पक्राउ परेका छन्। जुन जेनजीहरूले जो आन्दोलन गरिदिँदाखेरि जुन जेनजीहरूले चाहिँ अग्रेसिभ गरेर चाहिँ आन्दोलन गर्दै थियो र त्यही जेनजी आन्दोलनको नाममा टेकेर चाहिँ आएका सरकारहरूले आज जेनजीहरूले गएर यसो आवाज भन्दा नि यसो गएर हेर्ने बित्तिकै चाहिँ समाएर पक्रेर घिच्याएर लगेको देखियो। यो चाहिँ अब शासक बन्न खोजे जस्तो देखियो, लोकतन्त्र यस्तो हुँदैन। यो कुराहरूमा चाहिँ अब नेपाली कङ्ग्रेस पार्टीले अलिकति अगुवाई गरेर सदन र सडक दुवै तताउनुपर्छ भन्ने चाहिँ मैले हजुरलाई रिक्वेस्ट पनि गरेँ र सानो क्वेसन पनि गरेँ, हजुरले यसलाई चाहिँ क्लियर बनाइदिनु होला।
हजुर, हेलो,
जिज्ञासालाई सम्बोधन गर्नु होला, उहाँको जिज्ञासालाई सम्बोधन गर्नु होला।
दाइ सुन्नुभएको थियो?
धन्यवाद धर्मेन्द्र लिम्बू र प्रमोद पौडेलजी है। हजुरहरूले दुईजनाले,
प्रमोद मान्यज्यू, प्रमोद चाहिँ उहाँ अरब कन्ट्रीमा हुनुहुन्छ, अरबबाट प्रश्न गरिरहनु भएको छ है मान्य।
प्रमोदजीले पनि राख्नु भएको थियो उहाँले एउटा,
हजुर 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 सर।
प्रमोदजी र धर्मेन्द्र पौडेलजी, लिम्बूजी, धर्मेन्द्र के अरे प्रमोद, धर्मेन्द्र लिम्बू र प्रमोद पौडेलजीले।
धर्मेन्द्र लिम्बू। हजुर हजुर सर, हजुर।
यसको बारेमा जसरी जुन ढङ्गले कुरा राख्नुभएको छ, केही कुरा त हजुर आफैले पनि बुझ्नुभयो रहेछ। म खुसी लाग्यो, खुसी भएँ। र साँच्चीकै भन्ने हो भने हजुरको एउटा कुरा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। जुन हस्पिटलमा म गएर कुरेर हुँदैन र गृहमन्त्री गएर कुरेर पनि हुँदैन, बालेन प्रधानमन्त्री गएर कुरेर पनि हुँदैन। त्यहाँ कुर्नुपर्ने भनेको त बिरामीलाई हेर्नुपर्ने डक्टरले नै हो, विशेषज्ञ डक्टरले नै बिरामीलाई हेर्नुपर्ने हो। अब हामी बस्नु र नबस्नुको औचित्य रहेन। हामीले गर्नुपर्ने भूमिका बाहिरबाट गर्नुपर्छ, त्यो गरिरहेका थियौँ, गऱ्यौँ। र अर्को कुरा युवाहरूलाई रोजगारीको कुराहरूको बारेमा छ। मैले त दुई तिनवटा कुराहरू आज मात्रै होइन, धेरै पहिलेदेखि उठाइरहेको विषयवस्तु हो नि। सबैभन्दा अव्यवहारिक शिक्षा छ नेपालको शिक्षा प्रणालीले। वास्तवमा साँच्चीकै नेपालमा रोजगार दिन सक्ने स्थितिको शिक्षा अहिले पनि छैन, हिजो पनि थिएन, अहिले पनि छैन। हेलो हेलो
हजुर।
हेलो,
हामी सुनिरहेछौँ, हजुर बोलिरहनु, हामीले
हजुर हजुर, सुनिरहेको छ दाइ, बोल्नु न।
हजुर।
सुनिरहेछौँ। यो हजुरलाई डिस्टर्ब नगरे हो क्या, हजुरले सकेपछि मात्र हामी बोल्छौँ क्या, त्यही भएर हजुर।
आज जुन नेपालमा बेरोजगारी जुन ढङ्गले बढिरहेको छ, यो वास्तवमा नेपालमा हेर्नु चाहेर पनि छुमन्तर गर्न सकिने अवस्था त छैन। नेपाल एकदम गरिब छ, तर पनि हाम्रा कार्यक्रम, नेपाल सरकारका कार्यक्रम र नीतिप्रति भर पर्ने कुराहरू हुन्। रोजगारी दिन सक्ने क्षमता सरकारले ल्याएको नीति र कार्यक्रममा भर पर्ने कुरा हो। त मेरो भनाइ के हो भन्नुहुन्छ भने सबैभन्दा जुन अहिले चलिरहेको शिक्षा जुन छ, यो व्यवहारिक शिक्षा छैन, अव्यवहारिक शिक्षा छ। यो शिक्षा भनेको व्यवहारिक शिक्षा हुनुपर्छ। वास्तवमा माटो सुहाउँदो र भूगोल सुहाउँदो शिक्षा प्रणालीलाई लागू गर्नुपर्छ। जस्तै उदाहरणको हिसाबले मुगु जस्तो ठाउँमा कुन शिक्षा पढाउँदा त्यहाँको स्रोत साधनबाट त्यहीँ गरिब गरेर खान सक्ने युवालाई कसरी हामीले माथि उठाउन के अरे गरेर खान सक्ने कसरी बनाउन सक्छौँ त? त्यहाँकै स्रोत साधनबाट, त्यहाँकै होइन माटो सुहाउँदो, त्यहाँकै स्रोत जुन छ भनौँ न स्थानीय स्तरको जे जति छ त्यही स्रोत साधनबाट गरेर खान सक्ने शिक्षाको प्रणाली लागू गर्नुपर्छ। र हामीले हिजो फलाना पढेको थियो, फलाना यो गरेको थियो, फलाना लेखेको थियो, फलाना प्रधानमन्त्री भएको थियो, फलाना राष्ट्रपति भएको थियो, फलाना देशमा माटो छ, फलाना के अरे फलानामा मन्दिर छ, फलानामा यो के अरे कल कारखाना छ भन्ने मात्रै पढायौँ। तर त्यो होइन, हामीले व्यवहारिक शिक्षा पढायौँ भने युवालाई बढी रोजगारी दिन सक्छौँ, एउटा कुरा। र अर्को कुरा भनेको के छ भन्नुहुन्छ भने जुन कल कारखाना, नेपालका कल कारखाना अहिले सबै ठप्प छन्। यसलाई कल कारखाना भएका उद्योगहरू, कल कारखानाहरू कसरी सञ्चालनमा ल्याउन सक्छौँ? त्यस कारणले विदेश पलायन हुने युवालाई रोजगारी दिन नेपालमा दिन सक्छौँ। एउटा कल कारखाना उत्पादन गर्ने हो, सुरुवात गर्ने हो भने त्यहाँ 50 जना युवाहरूलाई रोजगारी दिन सकियो भने त्यहाँबाट रोक्न सकिन्छ, एउटा। र अर्को कुरा, कृषिमा माटो सुहाउँदो खेती हाम्रो भएको छैन। माटो पर्याप्त छ नेपालमा, माटो सुहाउँदो खेती नभएका कारणले जस्तै उदाहरण हिसाबले गहुँ फल्ने ठाउँमा जौ लगाइदिएका छौँ, जौ फल्ने ठाउँमा फापर लगाइदिएका छौँ, फापर फल्ने ठाउँमा तोरी लगाइदिएका छौँ, तोरी फल्ने ठाउँमा अर्को केही लगाइदिएका छौँ। त्यो किसिमको एउटा परिस्थिति छ नेपालमा। त्यस कारणले पनि कृषि क्षेत्रमा हामी माटो सुहाउँदो कृषि उसको माटोको परीक्षण गरौँ र परीक्षण गरिसकेपछि जुन जुन माटोमा, जुन जुन ठाउँमा, जुन जुन जिल्लामा, जुन जुन पालिकामा जे चिज फल्छ त्यही चिजको उत्पादन गर्नेतिर लगानी गर्नेतिर लाग्यौँ भने एउटा कृषि क्षेत्रबाट त्यो हुन्छ। र अब अर्को कुरा के हो भन्नुहुन्छ भने युवाहरू पढेका छन्, लेखेका छन् र क्षमता अनुसारको रोजगारी दिन सकेनौँ। बेरोजगार युवालाई जस्तै हामीले यो पनि भन्यौँ, ल ठिक छ त, युवालाई सम्म अनुदानै दिएर भोलि सबै राष्ट्र नै रित्तो र खाली बनाउने गरी नगरौँ, बरु कमसेकम युवालाई बिना धितो क्षमता अनुसारको लगानी गरौँ, दिउँ, उसले गरी खाओस्, बिना धितो लगानी गरौँ, ऋण दिउँ युवालाई, तर भोलि बरु त्यो ऋण बरु फिर्ता गरोस्, तर समग्र सबै युवालाई दिएर त्यो सबै सिद्धिने गरी त राष्ट्र नै सिद्धिने गरी त गर्न भएन। तर पनि कमसेकम लगानी के अरे युवाको क्षमता अनुसारको बिना धितो ऋण दिएर केही गरी खाओस् भनेर हामीले भनौँ। त्यो ढङ्गले यी यावत धेरै कुराहरू छन्। त्यस कारणले सरकार नयाँ ढङ्गले, नयाँ सोच, नयाँ विचारका साथ अगाडि बढ्यो भने नेपालमै युवालाई विदेश पलायनबाट रोक्न सकिने अवस्था रहन सक्छ जस्तो मलाई लाग्छ। र त्यस कारणले यी यावत कुराहरू छन्। र अहिले त अब यहाँहरू विदेशमा हुनुहुन्छ, विदेशबाट रेमिटेन्सबाट आज नेपाल चलिरहेको छ। नेपाली नेताहरू मै भनौँ, म मान्य छु, मान्य पनि आज त्यसैबाट चलिरहेको छु। र यो ढङ्गले देश माथि उठाउन सकिँदैन। अलि चिन्ता चासो राखेर माथि उठाउनका निम्ति लाग्नुपर्छ भन्ने कुराहरू त्यो एकातिर भयो। र अर्को कुरा, अब अर्को कुरा एउटा उठाउनु भएको थियो, जुन अब त्यो गणेश नेपालीका बारेमा उठाउनु भएको थियो, यसको कुराहरू अहिले भइरहेको छ, भर्खरै वार्ता सम्पन्न हुने हुने क्रममा छ र यो कुनै स्टङबाजी गरिएको होइन, कुनै राजनीतिकरण गरिएको होइन, जे गरिएको छ रियालिटी जे छ त्यही कुरा उठाइएको छ।
हस्।
र मैले भने नि त म एउटा एज ए एउटा जिल्लाको मान्य हो र जिल्लाको मान्य मात्र होइन, नेपाल अधिराज्यभरिको मान्य, अधिराज्य नभएर राज्यभरिको मान्य हो, नेपालको मान्य हो, कानुन नियम विधायिका हो, कानुन बनाउने थलोमा छु, नियम बनाउने थलोमा छु, संविधान संशोधन गर्ने थलोमा छु। म कुनै पार्टीको लोगो लाएर हिजो कुनै बेला हो त्यो एउटा टिकट पाएको थिएँ, एउटा साध्य हो, के साधन हो, त्यो साध्य होइन। होइन, म टिकट पाएँ, टिकटको बारेमा मैले टिकट लिएर लडी जितेर आइसकेपछि म सबैको मान्य हो, म कुनै राजनीति गर्नु छैन। राजनीतिक स्टङबाजी गरेर यो गणेशको लासलाई कुनै राजनीतिक परिपूर्ति गर्नु आवश्यक छैन।
हस्, धन्यवाद। अब मिन खत्री सर माइक अन गर्नु होला, आफ्नो प्रश्न छोटकरीमा परिचयसहित राखिदिनु होला।
हस् हस् दाइ। जय नेपाल मान्यजी। अनि मेरो नाम चाहिँ मिन खत्री, हाल कोरियाबाट। घरको जेठो छोरो भएपछि के अरे आफूले चाहिँ धेरै कमाए पनि सबैलाई फाइदा हुने तरिकाले कमाउँछ र अनि के अरे आफूले कमाउन नसकेर आफूले गर्न सक्ने खालको चाहिँ कार्यक्षमता गर्न नसकेपछि सबभन्दा बढी भनेको उसैले गाली पाउँछ।
सर
त्यही खालको वातावरण अहिले काङ्ग्रेसमा भएको छ होइन। अब उहाँ चाहिँ बित्नुभयो, के अरे चाहिँ अब के भन्छ, के अरे गणेश नेपाली चाहिँ उहाँ चाहिँ बित्नुभयो। तर यो खालको परिस्थिति आउनुमा नि काङ्ग्रेसको हात चाहिँ एकदमै छ है। यो हामीले चाहिँ हात ठाडो पारेर एकदमै त्यो आफ्नो त्यो हातलाई चाहिँ पन्साउन पाइँदैन। किनभने हिजो हामीहरूले राम्रो काम गरेको भए यस्ता खालका राजनीतिक र वैचारिक कुनै पनि खालका विचार नभएका मान्छेहरू चाहिँ यो सामूहिक सञ्जालबाट उठेर आउँथेनन् नि, हो कि होइन? यो भनेको कुरा चाहिँ ठ्याक्क दोस्रो भयो। अनि के अरे अर्को भनेको हामीले चाहिँ जहिले पनि अब भनेको काङ्ग्रेसको नीति चाहिँ अब के अरे गाउँलाई जोडेर गाउँमा बस्ने मान्छेलाई चाहिँ कुन तरिकाले काङ्ग्रेसले गाउँमा जुन चाहिँ के अरे हाम्रो जे होस् हाम्रो बिपीको चाहिँ अब के अरे एउटा विचार र सिद्धान्त थियो, गाउँ जोड्ने र गाउँ बनाउने खालको, त्यो खालको गाउँमा भएका व्यक्तिलाई र के अरे कसरी र कुन तरिकाले प्रोत्साहन गरेर उनीहरूलाई चाहिँ गाउँमा बस्ने खालको चाहिँ के भन्छ के अरे वातावरण बनाउन सकिन्छ, त्यो खालको कार्यनीति चाहिँ काङ्ग्रेसले कुन तरिकाले लिन सक्छ। र के अरे अब भनेको जस काङ्ग्रेसले गाउँमा भएका व्यक्ति र निमुखा वर्गको चाहिँ बोल्न पर्ने खालको काङ्ग्रेस चाहिँ कहिले हुन्छ, यो खालको मेरो प्रश्न भयो हजुरलाई। के अरे हुँदाखेरि बोल्नु पनि अलिकति नराम्रो तरिकाले बोल्यो होला, त्यही पनि के अरे यो खालको प्रश्नको उत्तर दिनु होला।
माननीयज्यू, हजुर बोल्नु होला, उहाँको विचारमा जवाफ दिनु होला।
हजुर, मिन खत्री भन्नुभयो है?
हजुर हजुर, उहाँ साउथ कोरियाबाट हुनुहुन्छ अहिले।
हजुर हजुर।
मिन खत्री होइन?
हजुर हजुर हो।
सर हो।
मिन खत्री सर नमस्कार, एकदम जय नेपाल अथवा नमस्कार। एकदम खुसी लाग्यो तपाईँले राखेका कुराहरू, तपाईँले राखेको विचारहरू एकदम ठिक छ, सही छ। म पनि त्यही पक्षमा छु। जस्तै उदाहरणको हिसाबले आज जुन ढङ्गले नयाँ शक्ति, नयाँ पार्टी, नयाँ विचार बोकेर जुन पार्टीहरू सत्तामा पुगेका छन्, यो सबैभन्दा ठुलो हात काङ्ग्रेसको हो। एउटा डेमोक्रेट पार्टी र हिजो राणासँग लड्यो, पञ्चायतसँग लड्यो, होइन, सबैसँग, होइन नि, सबैसँग लड्यो। त्यसपछि त्यो ढङ्गले लडिरहेको पार्टी, अगाडि बढिरहेको पार्टी साँच्चीकै नयाँ नीति, नयाँ विचार, नयाँ उद्देश्यका साथ काङ्ग्रेस अगाडि बढिदिएको भए आज यो परिस्थिति आउँदैन थियो भनेर मिनजीले भन्नुभयो। एकदम चिन्ता र चासो रहनु म एकदम खुसी लाग्यो। र यसमा दुईटा कुरा छ, दुईटा फ्याक्टर छ है। एउटा कुरा के छ भन्नुहुन्छ भने नेपालको सर्वसाधारणले पनि भ्याउन सक्ने अवस्था थिएन, नयाँ नीति नयाँ विचार ल्याउनु पर्थ्यो र त्यो नयाँ नीति र नयाँ विचार ल्याउँदै गर्दा काङ्ग्रेसकै पालामा, काङ्ग्रेसकै के भन्छ यो सेरोफेरोभित्र धेरै किसिमका नेपालमा घटना बेहोर्नु पर्यो, राजनीतिक घटनाहरू।
उदाहरणको हिसाबले भन्ने हो भने 2052 सालमा माओवादी युद्धमा जानुभयो र 52 सालमा माओवादी युद्धमा गएर 12 वर्ष उहाँहरूले युद्ध गर्दै गर्दा यदि उहाँहरूले युद्ध नगरिदिएको भइदिएको भए साँच्चीकै नेपाल आज यो अवस्थामा पनि रहन्थेन है, अलिकता माथि उठ्थ्यो। र उहाँहरूले माओवादी युद्ध गरेको कारणले गर्दा हामी 20औं वर्ष फेरि पछाडि धकेलियौँ। एउटा कुरा काङ्ग्रेसकै पालामा भयो, काङ्ग्रेसले चाहेर पनि हुन नसकिने अवस्था यतातिर त्यो पनि गयो। र अर्को पनि मैले एउटा पोइन्ट बाई गरेँ। अर्को कुरा अब नेपालमा भूकम्प आयो हजुरको, भूकम्पले पनि धेरै क्षति बनायो र भूकम्पले 10 वर्ष पछाडि धकेल्यो। कोभिड आयो, कोभिडले कम्तीमा 7 वर्ष पछाडि धकेल्यो। र आज जेनजी आए, जेनजी आएर भएको हिजोको भौतिक संरचना जति सबै ध्वस्त बनाएर फेरि 15 वर्ष पछाडि धकेलिएको छ। त्यस कारणले नेपालको उन्नति र प्रगति एउटा पार्टीले चाहेर मात्रै होला जस्तो मलाई लाग्दैन। समग्र नेपाली चेतनशील नेपालीहरू अलिकता चेतनामा अभिवृद्धि हुनु पर्यो, चेतना राख्नु पर्यो। नेपालको सम्पत्ति सम्पूर्ण सबै कुनै राज्य सत्तामा सञ्चालन गरिरहेका मान्य मन्त्रीको मात्रै होइन, यिनले मात्रै देश बनाउनु पर्छ भन्ने सोच बनाउन भएन। समग्र नेपालीले नेपालको चिन्ता र चासो राख्यौँ भने, हातेमालो गऱ्यौँ भने नेपाल अगाडि बढाउन सकिन्छ। अब कोही विध्वंस गर्ने, बिगार्ने र दुई चारजनाले अब सत्तामा पुगिरहेको सत्ता पार्टीले मात्रै बनाउँछु भनेको भरमा हुँदैन। जस्तै उदाहरण हिसाबले आज हामी प्रतिपक्षमा 5वटा दल प्रतिपक्षमा छौँ, एउटा पार्टी सत्तामा छ। एउटा पार्टी सत्तामा भएको पार्टीले पोजिटिभ हिसाबले अगाडि चलाउँदै गयो, व्यवस्था र अवस्था, व्यवस्था त परिवर्तन भयो, अवस्था परिवर्तन गर्नेतिर ऊ गयो र हामी प्रतिपक्षमा भएका व्यक्तिले नराम्रो मात्रै सोचेर त्यसको विरोध मात्रै गर्ने, राम्रो गरेर पनि विरोधै गर्ने, नराम्रो पनि विरोधै गर्ने कल्चर र संस्कार राख्नु हुँदैन। राम्रो काम गरेको बारेमा राम्रो र नराम्रो गरेर नराम्रो भन्नु सिक्नुपर्छ हामीले। त्यस कारणले त्यसरी विकास हुन्छ। तर नेपालको संस्कार के बसिदियो भन्नुहुन्छ भने जो मान्छे जिम्मेवारीमा छ त्यो जिम्मेवारी भएको मान्छे सम्पूर्ण सबै गर्नुपर्छ, जिम्मेवारीभन्दा बाहिरको मान्छेले विरोधै गर्नुपर्छ भन्ने एउटा संस्कारको विकास भएका कारणले गर्दा पनि नेपालको विकास भएको छैन। त्यस कारणले हामी समग्र नेपालीको विकास गर्न सोचमा, विचारमा, भावनामा परिवर्तन हुन अत्यन्त आवश्यक देखिरहेको छु मैले।
धन्यवाद मान्यज्यू। अब त्यसपछि मैले अनु थापाजीलाई दिएँ, तपाईँको समय सुरु भयो। अनुजी माइक अन गर्नु होला, आफ्नो जिज्ञासा राख्नु होला।
हजुर हजुर, जय नेपाल, नमस्कार। म अनु थापा, हाल इजरायलमा छु। र मेरो घर चाहिँ भोजपुर हो है। यहाँ एउटा प्रश्न आएको छ कमेन्टमा, त्यो मैले जोड्न चाहेँ। पहिला त्यो प्रश्न चाहिँ मैले राख्न चाहेँ। 2047 सालको भट्टराई सरकारलाई गिरिजाले ढालेर प्रजातन्त्र कमजोर हुँदै गएको भनेर उहाँले राख्नु भएछ। यसमा के भन्नुहुन्छ माननीयज्यू? त्यहाँ पछाडि म आफ्नो कुरा राख्छु।
यस्तो 2047 सालमा भट्टराईको सरकार ढालिएको होइन, 2047 सालमा बरु अन्तरिम सरकार बनेको थियो, अन्तरिम संविधान निर्माण सरकार बनेको थियो 47 सालमा है,
52 सालमा हो, 2052 साल, बाउन्न होइन, बाउन्न, एकाउन्न, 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 एकाउन्न।
52 सालमा होला, होइन ए 51 होला। बरु अनु थापाज्यूले भन्नुभयो, के भन्नुभयो भने 2047 साल भन्नुभएकोले मैले त्यो कुराहरू गरेँ।
2047 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार थियो है। अनि त्यसपछि 49 सालमा पार्टी फुट्यो, अनि फेरि 51मा चुनाव भयो होइन, के अरे 49मा फेरि चाहिँ एमालेको बहुमत सरकार आयो, फेरि त्यो सरकार ढल्यो। अनि त्यसपछि फेरि चुनाव हुँदाखेरि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउँछु भनेर गिरिजाबाबुले भनिसकेपछि अनि उहाँले बहुमत ल्याएको हो है साथीहरू।
2051 सालमा मध्यावधिमा गयौँ हामी। मध्यावधिमा गइसकेपछि त्यसपछि के भयो भन्नुहुन्छ भने चुनावमा जाँदै गर्दा नेपाली काङ्ग्रेस दोस्रोमा आयो, उसमा पहिलो पार्टी एमाले भइसकेपछि 9 महिने निर्वाचन, 9 महिने कार्यकाल उहाँहरूले चलाउँदै जाँदै गर्दा त्यसपछिको निर्वाचन हाम्रो 56मा भयो। 56को निर्वाचनमा के भन्नुभयो भने हाम्रा आदरणीय पार्टी सभा, त्यति बेलाको तत्कालीन पार्टी सभापति आदरणीय नेता कृष्ण के अरे हाम्रा गिरिजा प्रसाद कोइरालाले नेपालमा घोषणा गर्नुभयो, जस्तै पार्टीको संस्थागत रूपमा पार्टीको निर्णय आधिकारिक निर्णय गरेर घोषणा गर्नुभयो कि कृष्ण प्रसाद अबको प्रधानमन्त्री नेपाली काङ्ग्रेसले बहुमत ल्यायो भने अबको प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई भनेर घोषणा गरिसकेपछि त्यसपछि हामी निर्वाचनमा गयौँ। निर्वाचनमा गइसकेपछि बहुमत पनि आयो र भट्टराईले प्रधानमन्त्री पो बनाइयो। बनाइसकेपछि त्यसको बिचमा गिरिजा प्रसाद कोइराला लगायतका व्यक्तिहरूले, नेताहरूले यही त कुराहरू के छ भन्नुहुन्छ भने वास्तवमा साँच्चीकै नेताहरूले सम्पूर्ण यदि राजनीतिक हिसाबले राजनीति हिसाबले सम्पूर्ण सबै कुरा त्याग्न सक्नुपर्छ। पवित्र हिसाबले राजनीति गर्ने हो, जनताका निम्ति, देशका निम्ति र माटोका निम्ति अथवा होइन अब राष्ट्रका निम्ति राजनीति गर्ने, स्वार्थका निम्ति राजनीति गर्ने होइन, कुर्सीमा जानका निम्ति राजनीति गर्ने होइन, पद प्राप्तिका निम्ति राजनीति गर्ने होइन। र त्यति बेलाको राजनीति हुन त अहिलेसम्म पनि त्यो पनि प्रथा त छँदैछ, राजसभाभित्र पनि देखिराख्नु भएकै छ, अहिले पनि होडबाजी अब भित्रभित्र भइरहेकै नै छ। तर के रहेछ भने पवित्र राजनीति गर्ने, निष्ठाको राजनीति गर्ने र लोभको राजनीति गर्नेको बिचको द्वन्द्व रहेछ यहाँ नेपालमा कि कुनै पनि दलमा र पार्टीमा। र त्यो के हो भन्नुहुन्छ, प्रतिशोधको भावना लिएर कृष्णप्रसाद भट्टराईलाई पुरा कार्यकाल खान नदिएर बिचमा उहाँलाई हटाइयो, बाध्य भएर प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने परिस्थिति सिर्जना भयो। र यो वास्तवमा भन्ने हो भने म यो कुनै पक्ष र विपक्षको होइन है, फेरि मैले जे देखेको छु त्यही मात्रै बोलिराखेको छु। यो भन्दै गर्दा कुनै न कुनै फेरि काङ्ग्रेसले एउटा एउटा ट्याग लाउँछन्, त त्यो मैले भन्न खोजेको होइन, मैले जे देख्छु त्यही मात्रै बोलिरहेको हुन्छु। त्यसैले त्यो किसिमको एउटा परिस्थिति सिर्जना भएपछि त अन्तत बिचरा भट्टराई, सन्त नेता भट्टराईले रुँदै रुँदै हाउसबाट बिदाई लिनुपर्ने परिस्थिति पनि सिर्जना भएकै हो, नभएको होइन। त्यसैले अब यो समग्र सबै कज जे थियो त्यति बेला त भट्टराईले हटाउँदै गर्दा मात्रै भएको भन्ने कुरा पनि होइन, तर हटाउनु हुन्थेन, हटाइयो। तर हटाएकै भरमा सबै काङ्ग्रेस बिग्रेको, आज काङ्ग्रेस अवस्था पुगेको पनि होइन है फेरि।
धन्यवाद। ल अब त्यसपछि मैले समय दिएँ भीम सरलाई,
मैले प्रश्न राखेकै छैन है, मैले यो कमेन्टको मात्र टिपेको है।
अनि राख न त, ल राख राख।
अब राख्छु नि त नि, अब राख्छु नि त नि। यो त कमेन्टको मैले साथीहरूको पनि राखिदिएको। जय नेपाल दाई, मौनु थापा।
नेपाल हजुर।
मेरो प्रश्न चाहिँ यस प्रकार छ हजुरलाई। अब अहिले भन्नुभयो त्यो जुन कुरा हजुरले राख्नुभयो,
अब अहिले भन्नुभयो त्यो जुन कुरा।
हजुरले राख्नु भएको कुरामै मैले मध्यनजर गरेर एउटा प्रश्न राख्न चाहेँ। जुन हाम्रो कोभिडको कुरा राख्नुभयो हजुरले, अर्को यो भुइँचालो भूकम्प आयो भनेर यी कुराहरू राख्दै गर्दा हामी पछाडियौँ भनेर राख्यौँ होइन। यी कुराहरूमा चाहिँ हामी देशलाई विकास गर्न पछि पऱ्यौँ भन्यौँ। त्यो बिचमा हाम्रै सरकार थियो होइन, एमाले माओवादी काङ्ग्रेस मिलिजुली सत्तामा थियो। कहिले 9 महिनेको सरकार हुन्थ्यो भने कहिले के भयो, सत्ता ढालाढाल मात्रै भयो हो कि होइन भन्नु। त्यो बेलामा हामी देश विकास गर्न गएनौँ। जस्तै म इजरायलमा बस्छु, यो इजरायल भन्ने देशमा प्रत्येक वर्ष लडाइँ हुन्छ, प्रत्येक दिनै लडाइँ हुन्छ, युद्ध भइरहेको हुन्छ। यो युद्ध भूमिमा चाहिँ किन त्यसो नभनिकन विकास, यति धेरै विकास भयो त दाइ? यो पनि कृषि प्रधान देश हो, नेपाल पनि कृषि प्रधान देश हो भने हामी नेपालीले चाहिँ जहिले पनि हामीले चाहिँ अरूलाई दोष दिने भन्दा हामी आफूले गर्ने नि त, त्यो चाहिँ किन कहिले हुन्छ दाइ होइन? र नेपाली काङ्ग्रेस पार्टी चाहिँ सत्तामा जाँदा कहिले जिम्मेवार बन्छ? मैले यति राखेँ है।
अब त्यो कुरा मैले राखेको एकदम म धन्यवाद दिन चाहन्छु र ठिक छ, प्रश्न एकदम ठिक छ। र यी यस्तो पनि हो, जस्तै उदाहरणको हिसाबले भन्ने हो भने हजुरको है, जस्तै जुन देशको कुराहरू विकास भएको छ, नेपालको शिक्षा क्षेत्र र त्यहाँको शिक्षा क्षेत्रमा आकाश पाताल फरक छ। हामी पर्सेन्टको हिसाबले भन्ने हो भने नेपाली जनता र बल्ल बडा बडा मुस्किलले अहिले पछिल्लो पछिल्लो पिरियडमा सामान्य सामान्य पढाइबाट शिक्षामा साक्षरता अलिअलि निर्मूल हुँदैछ, नत्र भने हामी साक्षर छैनौँ, नेपाली साक्षर छैनौँ। हाम्रो बुद्धिको विकास भएको छैन, पोजिटिभ सोच छैन, पोजिटिभ विचार छैन, पोजिटिभ भावना छैन। त्यस कारणले पनि हामी पछि परेका छौँ, एकले अर्का खुट्टा तान्ने काम गरिरहेका छौँ। त्यसैले सबैभन्दा हाम्रो सोच र विचारबाट हामी माथि उठ्नुपर्छ, अलिकता पोजिटिभ सोच राखेर जानुपर्छ र पोजिटिभ सोचका साथ योजना बनाएर अगाडि बढ्ने हो भने नेपालको विकास हुन धेरै टाइम लाग्दैन। यहाँ कुन चिजको अभाव छ भनौँ न, के चिज छैन, जडीबुटी, जङ्गल होइन, जमिन, जल, हरेक कुराको छ यहाँ। तर यसलाई युटिलाइज गर्ने हो भने यसैलाई नै युटिलाइज गरेर अगाडि बढेर सम्पूर्ण सबैको सोच र विचारबाट एकै ठाउँमा ल्याएर अगाडि बढ्ने हो भने विकास हुन त्यति गाह्रो छैन। सबैभन्दा मैले अघि पनि भने अहिले पनि शिक्षाको कमी हो, हामी बुझाइमा कमी छौँ, हामी बोलीमा कमी छौँ, विचारमा कमी छौँ। मैले शब्द बोल्दै गर्दा अर्काको मनमा के लाग्छ भने हेर यसले बोलेको शब्द राम्रो होइन है, यसले शब्द कुन तर्कले बोल्यो त्यसैको व्याख्या गर्नतिर लागिरहेको हुन्छ, त्यो शब्दको व्याख्या र अपव्याख्या गरिराखेका हुन्छौँ। तर पोजिटिभ हिसाबले हामीले कहिले पनि कुनै पनि विचार र शब्द लिँदैनौँ। जस्तै उदाहरण हिसाबले आज हामी विपक्षमा छौँ, सत्ता पक्षमा उहाँहरू हुनुहुन्छ, त कतिपय उहाँले गरेको काम राम्रो काम गरेर राम्रो गरेर त हामीले भन्न पनि सिक्नु त पऱ्यो नि त।
जे गरे पनि प्रतिपक्षको नाताले राम्रै गरे भन्न पनि त भएन नि। त्यस कारणले कुरा के हो भने अब मैले भन्न खोजेको के हो भने जस्तै हिजो हाम्रो स्रोत साधनले भ्याउँदैन थियो कोभिडका बारेमा र यसो भूकम्पका बारेमा हाम्रो पुँजी कति नै थियो र एकपटक धाने एकपटक ध्वस्त भयो भने एक वर्ष होइन केही कुराको कमी भयो भने त्यसपछि नेपालले 4 वर्ष 5 वर्ष धान्न नसक्ने अवस्था सिर्जना हुन्थ्यो। त्यो अवस्था पनि भएको थियो, त्यस्तो अवस्था छ हामीसँग होइन। त्यस कारणले फोन आइरहेछ मेरो है। त्यस कारणले त्यो किसिमको परिस्थिति सिर्जना भएको हामीमा छ र यस कारणले सबैभन्दा हाम्रो सोचमा अलिकता परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस् ल मान्यज्यू, अब मैले भीम सरलाई समय दिएँ। भीम सर अब उहाँ बिजी पनि हुन लाग्नु भएको, आफ्नो सर्टकटमा परिचय र जिज्ञासा राख्नु होला।
यहाँ यस्तो छ होइन, यहाँ के छ भने अहिले सिडिओ कारण यहाँ के भइरहेछ भने सरकारसँग हाम्रो वार्ता भइरहेछ। वार्ता टोली हामी 5 सदस्य मैले वार्ता टोली खटाएको छु। त्यसपछि त्यो वार्ता टोली र सरकार वार्ता टोली र हाम्रो वार्ता टोलीका बिचमा कुरा हुँदैछ, सहमति करिब करिब सहमति बिन्दुमा पुगेका छौँ।
हजुर
त्यसपछि म मेरो अध्यक्षतामा दुवै टोलीको के अरे मिटिङ मैले अध्यक्षता गर्नुपर्छ र मेरो अध्यक्षतामा मिटिङ टुङ्ग्याएर आज त्यो टुङ्ग्याउने भन्ने पक्षमा हामी छौँ।
हस् हस् ल हजुर चाहिँ अब यस्तो व्यस्तता बावजुद पनि आइदिनु भयो होइन।
त्यही भएर म बसिरहेको छु।
भीम सर सर्टकटमा राखिदिनु अनि म उहाँलाई बिदा गर्छु, किनभने व्यस्तता हुनुभयो र हाम्रै समस्या समाधानको लागि लागिरहनु भएको छ। अब भीम सर केही छैन, राखिहाल्नु क्विक, फेरि समस्या हुन्छ।
सम्पूर्ण साथीहरूलाई नमस्कार, जय नेपाल र अतिथिज्यूलाई पनि नमस्कार, जय नेपाल। र यो जुन पछिल्लो घटना छ यो विषयमा मान्यज्यूले हेरि नै रहनु भएको छ र कतिपय घटना यही घटनाको सन्दर्भमा पीडितको दाजुलाई काठमाडौँको जुन सिडिओ साहबले केही दबाब दिएको, मिल्नका लागि चाहिँ केही कन्ट्रोल गरेको या आवाज दबाउनका लागि चुपचाप बस भन्ने जुन खालको भिडियोहरू पनि बाहिर आइरहेको छ र मिल्नका लागि त्यो परिवारलाई पनि त्यो लास बुट्नका लागि धेरै कुराहरू गरेको भन्ने बुझ्यो। यसका लागि चाहिँ त्यो ग्राउन्डमा यहाँ आफै पनि भएको कारणले गर्दा त्यसलाई चाहिँ अत्यन्तै सूक्ष्म ढङ्गबाट चाहिँ हेरिदिनु होला भन्ने मेरो अनुरोध छ। एक अब अर्को कुरा चाहिँ अब धेरै कुराहरू सोध्नु पर्ने थियो, तर अब यहाँको समय व्यस्तताको कारणले गर्दा मैले अरू प्रश्न चाहिँ राखिनँ। त्यो कारणले गर्दा यो कुरालाई अलिक क्लियरली हेरिदिनु होला भन्ने अनुरोध छ।
हस् ल मेरो हस् हुन्छ हस्। मान्यज्यू, अब हामी त अन्तर्राष्ट्रिय रूपमा यो कुरा राखिरहेका छौँ आज होइन, विश्वभरिका साथीहरू नेपाली दाजुभाइ दिदीबहिनीले सुनिरहनु भएको छ, नेपालमा भएका साथीहरूले पनि सुनिरहनु भएको छ। मात्र कुरो के हो भने यहाँ सिडिओले दबाब दिन्छ भन्ने कुरा होइन नि, सिडिओ अन्तर्गत रहेका पुलिसहरूले त हिजो एम्बुलेन्समा राखेर बिरामीलाई लगेन, त्यो श्रमजीवीको छातीमा बुट बजारेर उसको मृत्युवरण भयो। अब यो सिडिओ कुरा छोड्नु न, प्रधानमन्त्री कुरा छोड्नुहोस् न, जोसुकै दबाब आओस् हाम्रो मागहरू सम्पूर्ण रूपमा पुरा हुनुपर्छ मान्यज्यू। र यो कुरा एउटा सिरियल, एउटा फिल्म खेले जस्तो सुटिङको रूपमा अहिले भटाभट मान्छेहरू चाहिँ हिजो एउटा आज अर्को भोलि अर्को क्रमैसँग चाहिँ भोलि हाम्रा सबै सम्पूर्ण मान्छेहरू चाहिँ उसले काग पल्क्यो के अरे काल पल्क्यो सबैले घर सध्याउँछ भने जस्तो अवस्था छ। भनेपछि यसलाई कुनै कुनै दबाब नलिनु, हामी तपाईँहरू पक्षमा छौँ। हामी जति पनि विदेशमा रहेका डायस्पोरामा रहेका साथीहरू छौँ सबै हामी तपाईँको पक्षमा छौँ, हामी गणेश नेपालीको पक्षमा छौँ, हामी अर्को राउतजीको पक्षमा छौँ, सम्पूर्ण नेपालीहरूको पक्षमा हामी विदेशमा रहेका साथीहरू भएको कुरा हुँदा जानकारी गराएँ। कसैको दबाब नलिनुहोस्, यदि दबाब दियो भने हामी तपाईँलाई भोलि बिहान सम्पर्क गर्नेछौँ, फेरि लाइभमा हामी छलफल गर्नेछौँ। हामी दबाब सम्पूर्ण रूपमा हामी तपाईँपट्टि र त्यो मृतकपट्टि चाहिँ हामी केन्द्रित भएर कार्यक्रममा अगाडि बढाउनु हुनेछ र तपाईँले कुनै पनि कन्जुसाइ गर्नु हुने छैन। उहाँ त्यो मृतकको चाहिँ न्यायको लागि भन्ने कुरा विश्वास राख्दै र समय संवादको लागि आइदिनु भयो, हार्दिक धन्यवाद। र अहिले जय नेपाल, त्यो काम सफल गरिदिन हार्दिक अनुरोध गरेँ।
हवस् ल, धन्यवाद। जसरी मलाई एउटा जोड्ने वातावरण गर्नु, सबै साथीहरूसँग भौतिक हिसाबले नभए पनि कमसेकम स्वर र शब्दबाट सुन्न पाएँ, भेट्न पाएँ, म एकदम खुसी छु, अत्यन्त मन हृदयबाट खुसी छु र यहाँहरू सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा मैले एउटा कुरा जोडिहालेँ, यहाँलाई टाइम छ भने है। अर्को एउटा कुरा के हो भने मैले अस्तिदेखि जुन दिन हाम्रो बिचरा गणेश भाइले आत्मदाह गर्ने प्रयास गरे त्यो दिनबाट मैले हाउसदेखि लिएर सडक सदनसम्म सबै कुराहरू बोलिराखेकै छु र सामाजिक सञ्जालमा पनि बोलिराखेको छु। हिजो पनि सगरमाथा टेलिभिजनमा, आज बिहान के अरे कान्तिपुर टेलिभिजनमा मैले बोल्ने शब्द र शैलीमा कुनै पनि कमी राखेको छैन। त्यसैका बारेमा एउटा बटम लाइन आज होल जिल्लाका नेताहरूलाई बोलाएर मेरो अध्यक्षता मिटिङ बसालेर 5वटा कुरालाई हामीले एउटा बटम लाइनको रूपमा लिएका छौँ। र तर समस्या के रहेछ भने हामी आन्तरिक एउटा जस्तो पनि छौँ, कुरा गर्दा त्यति नराम्रो त नहोला, अप्ठ्यारो नहोला, तर समस्या के देखियो भने जुन भाइ गणेश भाइको दाई मदन नेपाली भन्ने भाइ हुनुहुन्छ, उहाँ अलि हल्का टाइपको हुनुहुँदो रहेछ, हल्का माइन्डको हुनुहुँदो रहेछ, भरि कहाँ गएर के बोलिदिनुहुन्छ, भरि कहाँ के गएर बोलिदिनुहुन्छ, यहाँनिर अलिकति समस्यामा छौँ।
नत्र भने हाम्रो बटम लाइनभन्दा तल हामी हट्नेवाला छैनौँ। हामीले भनेअनुसारका 5वटा योजना छन्, त्योभन्दा एउटा कुरामा कमी हामी कम्प्रोमाइज गरेर अगाडि बढ्ने पक्षमा छैनौँ।
हस्। ल, अन्तिममा दाई पनि हो, उहाँको दाई पनि हुनुहुन्छ, त्यो हामी मान्छौँ।
हामी यहाँ
तर दाई भन्दा नि उहाँको श्रीमती जसले आफ्नो घर छोडेर, जन्म घर छोडेर उहाँको चाहिँ समर्पण गर्नुभयो, उहाँको श्रीमतीको आवाज र उहाँको छोरीको आवाज सुन्नुहोला। त्यो दाईको पनि भन्दा पनि श्रीमती र छोरीको आवाज सुनिदिनु हुन हार्दिक अनुरोध गर्छु मान्यज्यू। र भोलि पनि तपाईँसँग सम्पर्क रहेर केही हामीले त्यस्तो आवाज उठाउनु पर्यो भने हामी आवाजहरू बुलन्द पार्न तपाईँलाई जोडेर सबै हामी सँगै छौँ भन्ने कुरा चाहिँ अब उहाँ मात्र होइन, अर्को एउटा राउतजी बित्नु भएको छ, उहाँको पक्षमा पनि हामी तपाईँले त्यसमा पनि आवाज उठाइदिनु हुनुहुन्छ भन्ने विश्वासका साथ हजुरलाई बिदा गर्न चाहे।
एकदमै
जय नेपाल।
हस् ल, जय नेपाल, जय नेपाल। ल गुड नाइट सम्पूर्ण सबैको शुभरात्रि।
हस्।
ल जय नेपाल दाइ, धन्यवाद तपाईँलाई यहाँ आइदिनु भयो, आफ्नो कुरा सुन्नुभयो, सुनाउनु। यहाँ हाम्रो नयाँ आउनु
ल,
अब मैले क्वेसन राख्ने
भएको छ एकैछिन।
म मात्र छुटेँ है, अरू सबैले बोल्न त पाएका।
भन्दाखेरि अघि एकछिन है, मैले पनि छुटेँ है दाइ। ए अङ्कल नमस्ते अङ्कल।